दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह सरकार एकदमै एक्सनमा, आफ्नै नेताहरूलाई पनि छाडेनन् रवि र बालेनले। आफ्ना नेताहरूले गल्ती गरेको सुइँको पाएपछि निकालिदिए पार्टीबाट। यसबारे महत्त्वपूर्ण जानकारी। पुष्पकमल दाहाल प्रचण्ड र उनकी पुत्री पक्राउ पर्दै यसबारे विशेष रिपोर्ट लिएका छौँ। पूर्व भ्रष्टाचारी नेताहरू एकजना पनि नबच्ने पक्का पक्की। उपसभामुखमा लामा र ठाकुरको उम्मेदवारी। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेको कदमप्रति राप्रपा नेता ज्ञानेन्द्र साईको आपत्ति। स्वास्थ्य मन्त्रीको कार्य सम्पादनप्रति रवि लामिछाने असन्तुष्ट। चुनावी परिणामपछि केही मान्छे उन्मत्त जस्ता भएको विप्लवको भनाई। दोहोरो अङ्कले बढ्यो, 2851 बिन्दुमा पुग्यो सेयर बजार। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चैत्र 23 गते नै देउबा दम्पतिलाई पक्राउ गर्ने अनुमति मागेको थियो। ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा मनोनयन गर्ने सिफारिस राष्ट्रपति कार्यालयमा होल्ड, आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले स्वास्थ्य मन्त्री निशा महतोलाई गराए सचेत। श्रम मन्त्री शाह पदमुक्त। प्रधानमन्त्री बालेन्द्र शाहको निर्णयले मचियो निकै ठुलो हङ्गामा। भेपमा लुकाएर सुन तस्करी गर्ने पूर्व सभामुख महरा विरुद्ध 7 करोड 78 लाखको भ्रष्टाचार मुद्दा दायर। राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन श्रम सांस्कृतिक पार्टीलाई उपसभामुखमा रुबीले गरिन् उम्मेदवारी दर्ता। श्रम मन्त्रीबाट दीपकुमार शाहलाई किन आजै हटाइयो, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फोन गरेर समर्थन छ भनेपछि उपसभामुखमा उम्मेदवारी दिएको ज्ञानेन्द्र साईको भनाइ, यसबारे पनि विशेष रिपोर्ट छ। सरकारी अस्पतालमा नयाँ कार्यविधि, भिड व्यवस्थापनदेखि कर्मचारीको व्यवहार सुधारसम्म। केपी शर्मा ओली अन्तत रिहाई। पूर्व गृहमन्त्री रमेश लेखक पनि भए रिहाई। केपी शर्मा ओलीले रिहाई भएपछि भने मलाई गैरकानुनी नियन्त्रणमा राखियो, मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि आफू रिहाई भएको ओलीको भनाई। नेकपा एमाले रूपन्देहीको निष्कर्ष, अहिलेकै अवस्थामा पार्टी अगाडि बढ्दैन, पुनर्गठन अनिवार्य छ। नेकपा एमालेकै नेताले भने बादलमा युद्धकालीन धङधङ्गी देखियो, फर्स्ट म्यानको पगरी धान्न नसक्ने पक्का पक्की भयो। इरानले भन्यो सम्झौता उल्लङ्घन भयो, अब युद्धविरामको कुनै औचित्य छैन। सरकारद्वारा अमेरिका इरान युद्धविराम सम्झौताको स्वागत। पोखरामा एक महिलाको बेभत्स हत्या। र दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा कहिले पक्राउ पर्दैछन् त? नेपाली काङ्ग्रेस विवाद मिलाउन शेखर कोइरालाको सक्रियता। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा प्रचण्ड परिवार, छोरी ज्वाइँ र सहयोगीको रहस्यमय नेक्सस, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पत्नीको जिम्मा प्रहरीको गणबाट रिहाई भई रमेश लेखक बले विरुद्ध सङ्गमले अमेरिकैमा हालिन् बलात्कारको मुद्दा लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको निर्णयमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई बिहीबार पदमुक्त गरेका छन्। पार्टीको सिफारिसका आधारमा प्रधानमन्त्रीले शाहलाई मन्त्री पदबाट हटाउने निर्णय गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले मन्त्री शाहले पदीय मर्यादाको दुरुपयोग गरेको आरोप लगाउँदै उनलाई जिम्मेवारीबाट फिर्ता बोलाउन प्रधानमन्त्री समक्ष पत्र पठाएका थिए। उक्त सिफारिसपछि प्रधानमन्त्री बालेन्द्र शाहले शाहलाई पदमुक्त गर्ने निर्णय गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले मन्त्री शाहको गतिविधिले पार्टीको छवि र मर्यादामा असर पर्ने निष्कर्ष निकाल्दै कारबाहीको सिफारिस गरेको जनाएको छ। यस घटनापछि सरकारभित्र पदीय आचरण र जवाबदेहिताका विषयमा थप चर्चा सुरु भएको छ। दर्शक महानुभावहरू, यो सँगै यता प्रधानमन्त्री बालेन्द्र शाहले स्वास्थ्य मन्त्री निशा महतोलाई पनि सचेत गराएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उनीप्रति असन्तुष्ट रहेको जानकारी प्राप्त भएको छ। सभापति रवि लामिछानेले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा महतोको कार्य सम्पादनप्रति असन्तुष्टि जनाएको खबरहरू बाहिरिएको छ। यो सँगै मन्त्री महतोले आफ्नो जिम्मेवारीप्रति गम्भीरता नदेखाएको भन्दै सभापति रवि लामिछानेले असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री सचिवालयका अनुसार सभापति रवि लामिछानेले मन्त्री महतोलाई सचेत गराउन प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई सिफारिस नै गरेका छन्। यसैबीच रवि लामिछानेको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले महतोलाई सचेत गराइसकेको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। स्वास्थ्य बीमा बोर्डमा श्रम मन्त्री दीपकुमार शाहकै पत्नीलाई निष्क्रिय भइसकेको सदस्य पद सक्रिय बनाउने प्रयास गरेपछि सभापति रवि लामिछाने असन्तुष्ट भएको जनाइएको छ। सोही विवादमा मुछिएपछि रवि लामिछानेले श्रम मन्त्री शाहलाई फिर्ता बोलाउन सिफारिस नै गरेका थिए। यसैबीच सभापति लामिछानेको सिफारिसमा प्रधानमन्त्री बालेन्द्र शाहले श्रम मन्त्रीलाई पदमुक्त गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रतिनिधि सभाको उपसभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट सरस्वती लामा र श्रम सांस्कृतिक पार्टीबाट रुबी कुमारी ठाकुरको उम्मेदवारी दर्ता भएको छ। लामाको प्रस्तावकमा ज्ञानबहादुर साई तथा समर्थकमा ताहिर अली भाट, खुशबु ओली र भरत गिरी रहेको छ भने ठाकुरको प्रस्तावमा आरएन राई तथा समर्थकमा अमरेश कुमार चौधरी र अम्बिका देवी सङ्ग्रौला रहेको सङ्घीय संसद सचिवालयले जनाएको छ। सचिवालयको कार्यतरिका अनुसार आज बिहान 11 बजेदेखि 2 बजेसम्म सभामा कुनै सदस्यलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भनी प्रतिनिधि सभा नियमावली 2079को नियम 8 को उपनियम 2 बमोजिमको प्रस्तावको सूचना दर्ता गर्न समय निर्धारण गरिएको थियो। दर्ता भएका उम्मेद्वारहरूको सूचनालाई दर्ता गर्ने क्रम अनुसार सूची प्रकाशन गर्न 2:30 बजेसम्मको समय तोकिएको थियो। दर्शक महानुभावहरू, यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीले श्रम सांस्कृतिक पार्टीलाई समर्थन गर्ने जनाएको छ। यता भने दर्शक महानुभावहरू, राप्रपाले दर्शक महानुभावहरू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समर्थन गरेको भन्दै आफूले उम्मेदवारी दिएको बताएको छ। प्रतिनिधि सभाको उपसभामुखमा श्रम सांस्कृतिक पार्टीबाट रुबी कुमारीले उम्मेदवारी दर्ता गराएकी छिन् भने कुमारीलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दल नेकपा एमाले समेत समर्थन गर्ने जनाइएको थियो। यद्यपि पछिल्लो समय सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि उनीलाई समर्थन गर्ने निर्णय गरेपछि यति बेला राप्रपा एक्लिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली 13 दिनको हिरासतपछि रिहाई भएका छन्। रिहाई भएपछि केपी शर्मा ओलीले मलाई गैरकानुनी रूपमा नियन्त्रणमा गरियो, मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि रिहाई भएको उनले बताएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले आफू विरुद्ध मुद्दा चलाउने पर्याप्त आधार र प्रमाण नभेटेपछि अन्तत रिहाई भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत केपी ओलीले भने उनले आफूलाई पूर्वाग्रह र प्रतिशोधपूर्ण ढङ्गले 13 दिनसम्म गैरकानुनी रूपमा नियन्त्रणमा राखिएको दावी गरेका छन्। उनले भनेका छन्, सरकारले पूर्वाग्रह र प्रतिशोधपूर्ण रूपमा फौजदारी अभियोग लगाई 13 दिनसम्म गैरकानुनी नियन्त्रणमा राखे पनि मुद्दा चलाउने आधार र प्रमाण नपुगेपछि अन्तत म रिहा भएको छु। ओलीले भने, मेरो रिहाईका लागि आवाज उठाउनुहुने सम्पूर्ण न्यायप्रेमी दिदीभाइ तथा दिदीबहिनीहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुनी व्यवसायी मित्रहरू, न्यायकर्मीहरू, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल तथा नेताहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्पत्ति सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। प्रहरी नियन्त्रणमा रहँदा आफूप्रति मानवीय व्यवहार गर्ने प्रहरी प्रशासन र स्वास्थ्य उपचारमा तत्कालीन तल्लीन त्रिवि शिक्षण अस्पताल परिवारप्रति पनि कृतज्ञता बताउँदै ओलीले अगाडि लेखेका छन्, मेरो रिहाईको माग गर्नेहरूमाथि चर्को दमन गरी घाइते बनाएका सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको उपचार खर्च राज्यले बेहोर्नु पर्दछ। यसमा राज्य उदासीन भए पार्टीले उपचार खर्च बेहोर्ने जानकारी गराउँदछु। प्रतिकूल स्वास्थ्य अवस्थाका कारण केही दिन अस्पतालमै रहेर उपचार गराउने जानकारी गराउँदै यस घडीमा सद्भाव र शुभेच्छुक प्रकट गर्नुहुने सबै पार्टी, समग्र नेता कार्यकर्ता एवं समस्त शुभचिन्तकमा हार्दिक आभार व्यक्त गर्दछु, केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भेपमा लुकाएर सुन तस्करी गर्ने पूर्व सभामुख महरा विरुद्ध 7 करोड 78 लाख रुपियाँको भ्रष्टाचार मुद्दा दायर गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरिएको छ। विद्युतीय चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महरा विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। अख्तियारको अनुसन्धानले देखाए अनुसार 2079 पुस 10 गते दुबईबाट फ्लाइ दुबईको उडान FZ 0587 मार्फत नेपाल आएका चिनिया नागरिक ली हाङ सोले दुईवटा सुटकेसभित्र 73वटा बट्टामा 730 थान भेप ल्याएका थिए। ती भेपभित्र बहुमूल्य सुन लुकाइएको थियो। चिनिया तस्करसँग मिलेर विद्युतीय चुरोट खरिद गरी राज्यलाई क्षति पुर्याएको भन्दै अख्तियारले महरा र नेपाल सरकारका सहसचिव अरुण पोखरेल तथा महराका छोरा राहुल सहित 29 जनालाई प्रतिवादी बनाएर बिहिबार मुद्दा दायर तथा चलाउने निर्णय गरेको हो। विशेष अदालतमा मुद्दाको तयारी भइरहेको छ। उपरजिस्टर कृष्ण शरण लामिछानेका अनुसार मिसिल अध्ययनको काम भइरहेको छ। उनले टेक्सटाइल ट्राभल्स टुर्स प्रणाली र महरा सहित गरी जम्मा 29 जनालाई प्रतिवादी बनाई अख्तियारले फाइल ल्याएको पुष्टि गरेका छन्। दर्शकवृन्द, यसैबीच यता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले चैत्र 23 गते नै देउवा दम्पतिलाई पक्राउ गर्ने अनुमति माग गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाली काङ्ग्रेस निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी श्रीमती पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जुना देउवा विरुद्ध चैत्र 23 गते नै काठमाडौँ जिल्ला अदालतमा पक्राउ अनुमति माग गरेको पत्र बाहिरिएको छ। विभागका अनुसन्धान अधिकृत ध्रुवराज शर्माको हस्ताक्षरमा देउवा दम्पतिलाई सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानका लागि पक्राउ गर्न अनुमति माग गरेका थिए। अनुमति मागेको पत्रमा लेखिएको छ, सम्पत्ति शुद्धिकरणको कसुरको अनुसन्धानका सिलसिलामा डडेलधुरा जिल्ला गनियापुधारा गाउँपालिका वडा नम्बर 2 बतन भई हाल काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 बस्ने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र निजकी पत्नीलाई पक्राउ गर्नु पर्ने भएकाले निजहरूलाई पक्राउ गरी सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान गर्न माग गरिएको थियो। दर्शक महानुभावहरू यसबारे के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिले फोन गरेर समर्थन छ भनेपछि उपसभामुखमा उम्मेदवारी दिएको ज्ञानेन्द्र शाहीले यता बताएपछि राजनैतिक विरुद्ध तरङ्ग पैदा भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सत्तारूढ दल रासपासँग कुराकानी भएपछि आफूले उम्मेदवारी दर्ता गरेको बताएका थिए। पार्टीकी सांसद सरस्वती लामाले उपसभामुखमा उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै आफूले रासपाका सभापति रवि लामिछानेसँग कुरा गरेरै उम्मेदवारी दर्ता गरेको जिकिर गरेका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थन श्रम सांस्कृतिक पार्टीलाई गरेको भन्ने बारे सञ्चारकर्मीहरूको जिज्ञासामा उनले ठिक छ, उहाँले त्यो राजनीति गर्नुभएको रहेछ भने मलाई केही भन्नु छैन। राप्रपाको सभापतिले फोन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले फोन गरेपछि हामीले दर्ता गराएका हौँ, यसमा झुटो कुरा बोल्ने कुरा छैन उनले बताएका छन्। उनले अर्को पार्टीलाई समर्थन गर्ने भए आफूलाई सभापति रवि लामिछानेले किन फोन गरेको भन्दै उल्टै प्रश्न गरेका छन्। दर्शकवृन्द, यसैबीच नेकपा एमाले रूपन्देहीले अहिलेकै अवस्थामा पार्टी अगाडि बढ्दैन, पुनर्गठन अनिवार्य रहेको बताएको छ। नेकपा एमाले रूपन्देहीले अहिलेकै अवस्थामा पार्टी अगाडि नबढ्ने बताएको छ। जिल्ला कमिटिको बुधबार सम्पन्न बैठकले पार्टीलाई सही दिशा दिनका लागि तलदेखि माथिसम्मका सबै कमिटीहरूको पुनर्गठन अनिवार्य रहेको निष्कर्ष निकालेको छ। एक सचिवालय सदस्यका अनुसार बैठकमा बोल्ने अधिकांश जिल्ला कमिटी सदस्यहरूले नेतृत्वले मात्रै नभई पार्टीका हरेक कमिटीले जनताको मन जित्ने गरी काम नगरेका कारण फागुन 21 को निर्वाचनको परिणाममा ठूलो क्षति बेहोर्नु परेको बताएका थिए। पार्टीको नेतृत्व जनता सामु गएन मात्रै होइन, हामीले दिएका सुझाव पनि नेतृत्वले स्वीकार गरेन, त्यसकारण त्यो क्षति बेहोर्नु परेको हो भन्ने सबैको धारणा थियो, ती सदस्यले बताए। एमाले केन्द्रीय कमिटी सचिव सजीवीलाल विश्वकर्मा तथा केन्द्रीय सदस्यहरू खिमलाल भट्टराई, दधिराम नेउपाने लगायतले दर्शक महानुभावहरू जिल्ला कमिटीलाई पनि अझ बलियो बनाउने बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेकै नेता खिमलाल भट्टराईले यति बेला बादलका कुराहरूलाई हावा भनेका छन् र त्यो नेकपा एमालेको लाइन नभएको बताएका छन्। एमालेकै नेताले बादलमा युद्धकालीन धङधङ्गी देखियो, फर्स्ट म्यानको पगरी धान्न नसक्ने पक्का भयो भनेका छन्। नेता खिमलाल भट्टराईले दर्शक महानुभावहरू कार्यवाहक अध्यक्ष एवं सांसदीय दलका नेता रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति असन्तुष्टि जनाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत बादलले प्रयोग गरेको भाषा शैली र दृष्टिकोण नेकपा एमालेको नीति र परम्परा विपरीत रहेको बताएका छन्। चैत्र 25 गते पोखरामा जिल्ला कमिटिद्वारा आयोजित भेलालाई सम्बोधन गर्ने क्रममा बादलले प्रयोग गरेका शब्दहरू कब्जा, आक्रमण, दुश्मन जस्ता शब्दावली एमालेको विचार र अभ्याससँग मेल नखाने उनको भनाइ छ। बादलले एमाले उपाध्यक्ष विष्णु प्रसाद पौडेलप्रति कटाक्ष गर्दै पार्टीको नीतिभन्दा बाहिर गएको र एमाले विरुद्ध पार्टीभित्रैबाट सकाउने अभ्यास भइरहेको गम्भीर आरोप लगाएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरण प्रकरणमा पुष्पकमल दाहाल प्रचण्ड र उनकी छोरी गङ्गा दाहालको नेक्सस निकै ठुलो देखिएको भनेर समाचार बाहिरिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो नाममा 14 कट्ठा जग्गा बाहेक कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण पेश गर्दै आएका छन्। तर सार्वजनिक रूपमा देखिएको उनको पारिवारिक जीवनशैली भने त्यस दाबीभन्दा फरक र प्रश्न उठाउने खालको देखिएको छ। सशस्त्र द्वन्द्वका क्रममा निजी सम्पत्ति त्याग गरेको छवि बनाएका दाहाल पछिल्लो समय आलिशान निवास, महँगा सवारी साधन र विलासी जीवनशैलीसँग जोडिन थालेका छन्। उनकी छोरी गङ्गा दाहाल सामाजिक सञ्जालमा नेपो बेबी बहसका क्रममा महँगा गुच्ची ब्याग बोकेको तस्बिरका कारण चर्चामा आएकी थिइन्। त्यसपछि ललितपुर स्थित उनको भनिएको घरमा आगलागी भएको घटना र त्यहाँबाट नगद तथा सुन भेटिएको चर्चा समेत सार्वजनिक भयो। तर उक्त घर उनको नाममा रहेको प्रमाण भने हालसम्म फेला परेको छैन। हाल गङ्गा दाहाल उनका पति जीवन आचार्यमाथि अनुसन्धान प्रकरण पनि शुद्धिकरण हुन सक्ने। दर्शक महानुभावहरू, यसैबीच यता बले विरुद्ध सङ्गमले अमेरिकामै बलात्कारको मुद्दा हालेकी छन्। कलाकार सागर लम्साल बले विरुद्ध अमेरिकामा मुद्दा दायर भएको छ। अमेरिकामा बसेर अध्ययन गरिरहेको छात्रा सङ्गम विष्टले आफूमाथि बलात्कार गरेको भन्दै प्रहरीमा एफआईआर दर्ता गरेकी हुन्। New York city police department एनवाइपिडीमा 2 दिन अगाडि एफआईआर दर्ता भएको पारिवारिक स्रोतले जनाएको छ। प्रहरीले अनुसन्धान सुरु भएको गरेको बताएको छ भने मुद्दामा अमेरिकी प्रहरीले नेपालको प्रहरीसँग सामान्य गर्ने अपेक्षा गरेको छ। सङ्गमले केही दिन अघि फेसबुकमा स्ट्याटस लेख्दै बले एक वर्ष अघि अमेरिका आउँदा भेट भएको र उनलाई फ्ल्याट देखाउन लगेको बताएकी थिए। दाइ जस्तो मानेको व्यक्तिले आफूलाई फ्ल्याटमै जबरजस्ती करणी गरेको सङ्गमको भनाइरहेको थियो। सङ्गमले स्ट्याटस लेखेको भोलिपल्टै नेपाल प्रहरीले बलेलाई पक्राउ गरेर हिरासत। दर्शकबिन, यसैबीच यता कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिलाई लिएर नेकपा एमालेका नेताहरू आक्रोशित बनेका छन्। यसैबीच डाक्टर सुरेन्द्र पाण्डेले पनि दर्शक महानुभावहरू आपत्ति जनाएका छन्। बादलको अभिव्यक्तिबारे सुरेन्द्र पाण्डेले माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक भाष्य हुन नसक्ने बताएका छन्। नेकपा एमालेलाई एमालेकै रूपमा मौलिक र सुदृढ राख्न आफ्नो वैचारिक धरातल कहिले बिर्सिनु हुँदैन भनेका छन्। सुरेन्द्र पाण्डेले पनि पार्टीका कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलको अभिव्यक्तिप्रति आपत्ति जनाएका हुन्। बादल आफूले पार्टीको लाइन अनुसार नै बोलेको दावी गरेपछि यति बेला पाण्डेले माओवादी जनयुद्धको भाष्य एमालेको आधिकारिक धारणा हुन नसक्ने टिप्पणी गरेका छन्। उनले भनेका छन्, राजनीतिकमा वैचारिक स्पष्टता सबैभन्दा ठूलो शक्ति हो। नेकपा एमालेको आफ्नो गौरवशाली इतिहास छ। यो युद्धकालको स्पष्ट माओवादी जनयुद्धको भाष्य हुन सक्दैन, यो एमालेको हो भने। दर्शक महानुभावहरू, भ्रष्टाचार गरेको रकम स्विस ब्याङ्कमा भए फिर्ता ल्याउन पहल गर्न गृहमन्त्री सुदन गुरुङले आग्रह गरेका छन्। गृहमन्त्री सुदन गुरुङले स्विस ब्याङ्कमा नेपालका उच्च पदस्थ व्यक्तिहरूले भ्रष्टाचार गरेको रकम भए फिर्ता ल्याउन पहल गरिदिन नेपालका लागि स्विस राजदूतसँग उनले अनुरोध गरेका छन्। गृह मन्त्रालयमा बुधबार स्विस राजदूत डेनियल मैवालीसँग भएको शिष्टाचार भेटमा उनले भ्रष्टाचारसँगै अन्य कसुरबाट अवैध रूपमा आर्जन गरेको रकम स्विस ब्याङ्कमा जम्मा गरी नगरेको विषयमा अनुसन्धानका लागि सहकार्य गर्न आग्रह गर्दै त्यस्ता रकम देखिएमा नेपाल सरकारको अनुरोधमा फिर्ता ल्याउने व्यवस्था गर्न उनले आग्रह गरेका छन्। भेटमा राजदूत मौवलीले गृहमन्त्री सुदन गुरुङलाई बधाई तथा सफल कार्यकालका लागि शुभकामना व्यक्त गरेकी थिइन्। राजदूत मौवलीले दुई देशको सरकारबीच आप्रवासन मामिलाहरूमा सहकार्य गर्ने विषय उठाएकी थिइन्। मन्त्री सुदन गुरुङले उक्त विषयमा हाल छलफलमा रहेको जानकारी राजदूतसँग गराएका थिए। स्विस राजदूत मौवलीले विपद व्यवस्थापनको नेपालमा जलवायु परिवर्तन एवं विपद जोखिम न्यूनीकरणका लागि पूर्व चेतावनी प्रणाली थप सुदृढ बनाउन स्विस सरकारले आवश्यक सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। दर्शक महानुभावहरू, स्विस ब्याङ्कमा राखिएका भनिएका नेताहरूका पैसा के साँच्चीकै फिर्ता होलान् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, शेरबहादुर देउवाले आफू र आफ्नै पत्नी आर्जु राणा देउबाको पक्राउ पुर्जी जारी भएपछि वक्तव्य निकालेका छन्। उनले वक्तव्यमा सम्पत्ति सम्बन्धी विषय भ्रमक र झुटा प्रचारबाजी भएको बताएका छन्। मेरो जीवन खिल्ला किताब जस्तो भएको बताएका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएपछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले वक्तव्य जारी गर्दै सम्पत्ति सम्बन्धी विषय भ्रमक भएको दावी गरेका छन्। उनले आफ्नो सम्पत्तिको यथार्थ विवरण सार्वजनिक पदमा रहेको बेलामा सरकारी निकायमा पेश गरेको समेत उल्लेख गरेका छन्। उनले आफ्नो जीवन खुल्ला पुस्तकको रूपमा रहेको उल्लेख गर्दै वास्तविकता समयक्रमसँगै खुल्दै जाने उनले बताएका छन्। अतिरञ्जना गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपरौँ, सबैमा अपिल गर्दछु, शेरबहादुर देउबाले बताएका छन्। दर्शक महानुभावहरू, उनले लेखेका छन्, म र मेरो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी समाचार माध्यमबाट थाहा पाएँ। म र मेरो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयको भ्रमक र प्रचारबाजी भएको जानकारी गराउँदछु, शेरबहादुर देउबाले बताए। नेपालको कानुन अनुसार हामीले सार्वजनिक पदमा रहँदा हाम्रो सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत बनाउन चाहन्छु। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमै व्यतीत गरेँ, उनले भने। मेरो जीवन एउटा खुल्ला पुस्तकका रूपमा रहेको छ। भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न म गृहमन्त्री हुँदा मेरै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र मैले प्रधानमन्त्रीत्व कार्यकालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू भएको सर्वविदित नै छ। स्वास्थ्य उपचारका निमित्त हाल हामी विदेशमा छौँ र अझै उपचारको क्रम जारी रहेको जानकारी गराउँदछु, शेरबहादुर देउबाले बताए। वास्तविकता समय क्रमसँगै खुल्दै जानेछ। अतिरञ्जन गरी सार्वजनिक भएका विवरणहरूबाट भ्रममा नपरौँ, सबैमा अपिल गर्दछु। जय नेपाल, शेरबहादुर देउबा भनेर उनले लेखेका छन्। दर्शक महानुभावले यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता संविधान संशोधनका लागि बहसपत्र तयार पार्न बनेको कार्यदलको पहिलो बैठकमा राजनीतिक दलले परिवर्तन वर्तमान संविधानमा मूलत कुरालाई समावेश समेत परिमार्जन गर्नुपर्ने आवाज उठाएका छन्। कार्यदलका संयोजक असीम शाहको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको बैठकमा एमालेका डाक्टर भीष्म अधिकारी, नेकपाका देवप्रसाद गुरुङ, यसैबीच श्रम संस्कृति पार्टीका ध्रुवराज राई, राप्रपाका ज्ञानेन्द्र राई, जनता समाजवादी पार्टी नेपालका डाक्टर सुरेन्द्र कुमार झा, लोकतान्त्रिक समाजवादी पार्टीका डाक्टर आभास लाभ र राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल सहभागी रहेका थिए। बैठकमा राप्रपा नेता ज्ञानेन्द्र शाहीले संविधान संशोधन गर्दा राजतन्त्रलाई फिर्ता ल्याउन प्रस्ताव गरेका थिए। राप्रपाले विगतमा उठाउँदै आएको राजतन्त्रको मुद्दा आजको बैठकमा उठाइएको थियो, उनले बताएका छन्। राजा र जनताले बनाएको देशमा राजा जनताको सहकार्यबाट मात्रै समृद्ध सफल हुने तर्क ज्ञानेन्द्र शाहीको रहेको थियो। बैठकमा सहभागी एक नेताले भने त्यस्तै बैठकमा ज्ञानेन्द्र शाहीले न्यायाधीश नियुक्तिको प्रक्रिया पनि खारेज गर्नुपर्ने प्रस्ताव गरेका थिए। बैठकमा राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलले प्रदेश संरचना खारेजीको प्रस्ताव गरेकी थिइन्, जुन जनमोर्चाको एजेन्डा नै हो। बैठकमा नेकपाका नेता देव गुरुङले संविधान संशोधनको कार्यदिशा तोक्नुपर्ने प्रस्ताव गरेका थिए। के के विषयमा संशोधन गर्नुपर्ने हो, त्यो के का लागि हो, त्यस के का लागि हो, पहिला TOR चाहिन्छ। यसैबीच संविधान निर्माण गर्ने सबै पक्षहरूसँगको सहमति अनिवार्य हुनुपर्दछ, बैठकमा गुरुङले भने। बैठकमा एमालेको तर्फबाट सहभागी अधिकारीले संविधान संशोधनको विषयलाई हलुको रूपमा लिन नहुने बताएका थिए। संविधान संशोधन हलुका विषय होइन, यसको लागि वृहत छलफल आवश्यक छ। बरु समय लिगौँ तर परिपक्व काम गरौँ, अधिकारीको भनाइ उद्धृत गर्दै बैठकमा सहभागी नेताले बताए। मधेसवादी दलका नेताले भने वर्तमान संविधान निर्माणको समयमा पनि आफ्ना दलहरूले अस्वीकार गरेकाले संविधानमा अपनत्व नभएको र अब संशोधन गर्दा सबै पक्षको सबैको साझा संविधान बनाउनु पर्ने उनले बताएका थिए। दर्शक महानुभावले, यसैबीच यता विद्युत प्राधिकरणले शहीद परिवारका थप 8 जनालाई रोजगारी दिने भएको छ। नेपाल विद्युत प्राधिकरणले जेनजी आन्दोलनका क्रममा शहीद भएका थप 8 परिवारका सदस्यहरूलाई रोजगारी दिने निर्णय गरेको छ। प्राधिकरण सञ्चालक समितिका अध्यक्ष एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको अध्यक्षतामा बुधबार साँझ बसेको सञ्चालक समिति बैठकले थप 8 शहीद परिवारलाई रोजगारी दिने निर्णय गरेको छ। जेनजी आन्दोलनका घाइते व्यक्तिलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2082 को बुँदा नम्बर 11 र नेपाल राजपत्र खण्ड 75 अतिरिक्त 32 कार्तिक 17 गते 2082 सालमा भएको व्यवस्था अनुसार छुट भएका 8 जना शहीद परिवारका सदस्यहरूलाई रोजगारी दिने निर्णय भएको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। प्राधिकरणले यसअघि 27 जना शहीद परिवारका सदस्यहरूलाई रोजगारी दिने प्रक्रिया अगाडि बढाइसकेको छ। हिजो थप भएका 8 शहीद परिवारमध्ये रेजित श्रेष्ठ काठमाडौँ, अम्बिका विश्वकर्मा उदयपुर, सुमित्रा महत सिन्धुपाल्चोक, शीतल पौडेल काठमाडौँ, मौसम कुलुङ सभा सङ्खुवा सभा, पार्वती अधिकारी सर्लाही, हेमन्त विष्ट बझाङ र मन्जु पौडेल लमजुङ रहेको जानकारी प्राप्त भएको छ। दर्शक नेता अस्पतालमा केपी शर्मा ओली हुँदा सङ्कटमा नेकपा एमाले परेको छ। एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चैत्र 14 गते बिहान पक्राउ परेका थिए। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन घटनामाथि छानबिन गर्न बनेको आयोगको प्रतिवेदनको सिफारिस अनुसार ओली पक्राउ परेका थिए। उनी पक्राउ परेको 12 दिन भइसकेको छ, तर अदालतमा दिइएको बन्दी प्रत्यक्षीकरणको सुनवाई गर्दै अदालत सर्वोच्चले ओलीमाथिको अनुसन्धान बिहीबार अर्थात् आजसम्ममा सक्न आदेश दिएको छ। सर्वोच्च अदालतको आदेश अनुसार ओली आजसम्ममा हिरासत मुक्त हुँदैछन्। अर्थात् ओली 12 दिनसम्म प्रहरी नियन्त्रणमा रहे तापनि दर्शक महानुभावहरू स्वास्थ्य अवस्थाका कारण अस्पतालमै रहने चिकित्सकहरूको निगरानीमा उपचाररत रहेका छन्।